नेकपा एमाले परास्त गर्न, केपी ओली प्रवृत्ति परास्त गर्न काङ्ग्रेस र अनि त्यहाँ चाहिँ माओवादीको समाजवादीको बिचमा चाहिँ गठबन्धन जरुरी छैन।
हजुर,
त्यो प्रवृत्ति समाप्त भइसकेको अवस्था हो र होइन। त्यो कारणले गर्दा अब पनि अब उहाँहरू भोलि के हुन्छ, नेपालको राजनीति मैले अघि नै भने, आज के हुन्छ भोलि बिहान अर्को कुरा। यही मार्फत म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ किन के कारणले निरीह भए, के कारणले यति कमजोर भए, पार्टीको कुन चाहिँ कमिटीले 3 नम्बर जिताउन सकिन्छ कि सकिँदैन भन्ने कुरा रिपोर्ट दिएको छ उहाँले, रिपोर्ट लिनुभएको छ उहाँले।
यहाँलाई कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता देवकुमार थापा मगर र प्राविधिक पक्षबाट साथ दिँदै हुनुहुन्छ महेन्द्र महतो। पश्चिम चितवनको आवाज सामुदायिक रेडियो साइनो 89.8 मेगाहर्ज मार्फत हरेक हप्ताको आइतबार र बुधबार बिहान 8 बजेदेखि सुरुवात हुने रेडियो साइनोको आफ्नै कार्यक्रम, रेडियो साइनोको उत्पादन यो कार्यक्रम चुनावी बहस। हामी विशेष गरी चुनावी बहसमा मतदाताको अपेक्षा र उम्मेदवारहरूको प्रतिबद्धता र सँगसँगै आगामी निर्वाचन र समसामयिक राजनीतिक विषयमा आज हामी छलफल गर्नेछौँ। र आज यस कार्यक्रममा हामी माझमा अतिथि रूपमा उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, प्रखर र स्पष्ट वक्ता, नेपाली काङ्ग्रेस बागमती प्रदेश 3 का प्रतिनिधि सुर्यहरि मरहट्ठाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
यहाँको दैनिकी कसरी चलिरहेको छ?
ठिकै छ। पार्टीका कार्यक्रमहरूमा सहभागी हुने, पार्टीका कमिटीका मिटिङहरूमा एटेन्ड हुने र पार्टीका साथीहरूसँग निर्वाचित केन्द्रित भेटघाट र जनताका बिचमा भेटघाट गर्ने र केही सामाजिक चाहिँ कार्यक्रमहरूमा सहभागी भएर बितेको छ।
हजुर, तिज पनि नजिकै छ, सँगसँगै प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन पनि आउन मात्र अब 88 दिन बाँकी छ र सँगसँगै यहाँलाई चाहिँ विशेष गरी नेपाली काङ्ग्रेस चितवनको अवस्था नेतृत्वले के कसरी लिइरहनु भएको छ?
होइन, यो काङ्ग्रेस निर्वाचन केन्द्रित चाहिँ अभियान सुरु गर्दैछौँ। काङ्ग्रेस केन्द्रीय कमिटीले भाद्र 10 गतेबाट 24 गतेसम्म पहिलो चरणको अभियानको निम्ति केन्द्रीय प्रतिनिधिहरू पनि चयन गरेर पठाइसकेको अवस्था छ र पार्टीका कमिटीहरू चाहिँ सक्रिय हुने र चाहिँ जनताको बिचमा जाने र जनताका गुनासोहरू समस्या सुन्ने र पार्टीका कमिटीहरूलाई व्यवस्थित गर्ने चाहिँ क्रममै चाहिँ पार्टीका नेताहरू हुनुहुन्छ। हामी त्यसरी लागेका छौँ।
हजुर सुर्यहरिजी, स्थानीय तहको निर्वाचन सकिल तापनि र त्यसको अलि तातो तातो हुन्छ नि, कसैले घात गरेका, अन्तर्घात गरेका कुराहरू, साथ दिएका सफलता असफलता समीक्षाका कुराहरू गर्ने भन्ने निर्णय भएको छ, तर समीक्षा पनि कति ठाउँमा भए र कति ठाउँमा झगडा भए, समस्याहरू भए, यिनका चाहिँ कसरी व्यवस्थित लानुपर्ने त्यो अनुसार भएको छैन। यसमा तपाईँको भनाइ के छ?
होइन, हेर्नुहोस्, यो स्थानीय निर्वाचनको क्रममा हामीमा अलिकति चाहिँ अलमल देखियो। गठबन्धनको सन्दर्भमा पार्टीका नेताहरू विभाजित हुने, विभाजित मानसिकताले काम गर्यो र गठबन्धन अन्ततः पार्टी केन्द्रले गरेको निर्णय मान्नुपर्छ भन्ने कुरा भइसकेपछि गठबन्धनको पक्षमा पार्टीका चाहिँ साथीहरू एक थरी साथीहरू लागि, एक थरी साथीहरू विपक्षमा अब चाहिँ भैकटर चुनाव चिन्ह लिएर स्वतन्त्र रूपमा उहाँहरू निर्वाचन अभियानमा चाहिँ सहभागी हुनुभयो र वडा तहमा कति ठाउँमा चाहिँ अब गठबन्धन चाहिँ सफल भयो, कति ठाउँमा चाहिँ गठबन्धन सफल भएन। र त्यसको समीक्षा मलाई त के लाग्थ्यो भने पार्टी कमिटीभित्र एउटा समीक्षा र गठबन्धनभित्र पनि अर्को समीक्षा हुनु जरुरी थियो। तर त्यो समीक्षा भइरहेको मैले पाएको छैन। यो चाहिँ विशेष गरेर पार्टीको जिल्ला नेतृत्वले र पार्टी कमिटीहरूको बैठक राख्ने, पार्टी कमिटीहरूको रिपोर्ट लिने र त्यहाँ मिलेका कुराहरूलाई चाहिँ अब चाहिँ राम्रा कुराहरूलाई चाहिँ त्यसलाई अनुकरण गर्ने, माथिल्लो कमिटीमा नमिलेका र असमझदारीका विषयहरूलाई समझदारी निर्माण गर्ने र कहीँ कतै निर्वाचनको क्रममा चाहिँ पार्टीका चाहिँ नेता कार्यकर्ता साथीहरूले जानी नजानी चाहिँ बदमासी गरेको भए चाहिँ सामान्यतया अब चाहिँ नसिहत दिने, आत्मालोचना गर्न लगाउने या त्योभन्दा माथिल्लो हदसम्मको अपराध गरेको भने उनीहरूलाई चाहिँ पार्टीको विधानअनुसार कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता मेरो हो, स्पष्ट त्यो मान्यतामा छु। तर नेतृत्व चाहिँ किन अल्मलिरहेछ, नेतृत्व अलिकति जिल्लाको नेतृत्व यो विषयमा निर्वाचनको समग्र चाहिँ पक्षको बारेमा समीक्षा गर्न समेत चाहिँ तयार भइरहेको अवस्था देखाएको छैन मैले।
सूर्यजी, पार्टीभित्र पनि समस्या छ नि, यहाँलाई अवगत छ। एकतर्फी संस्थागत सँगसँगै गुट उपगुट पनि धेरै छन् र सँगसँगै काङ्ग्रेस असन्तुष्ट समूह पनि लागि परेको अवस्था छ र एकतर्फीहरू काङ्ग्रेस असन्तुष्ट समूहलाई कारवाही गर्दा गर्दै पनि र सन्तुष्टै भएका र काङ्ग्रेसभित्र लागेका केही व्यक्तिहरूले पनि कारवाही गरेकालाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने पनि माग छ। यहाँको यो भनाइ के छ?
होइन, काङ्ग्रेसमा चितवनमा चाहिँ अहिले विचित्रको अवस्था छ। पार्टी नेतृत्व एकातिर छ, पार्टी नेतृत्वलाई स्थापित गराउने कुरामा हिजो चाहिँ हाम्रो पार्टी सभापतिलाई निर्वाचित गर्ने कुरामा चाहिँ जो जो चाहिँ साथीहरूले प्रतिस्पर्धी 5 जना सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, 5जना मध्ये अब चाहिँ 3 जनाले उहाँलाई समर्थन गर्नुभएको।
हजुर
पहिलो चरणमा चाहिँ 5जना उम्मेदवार हुँदा दोस्रो चरणमा चाहिँ 3 जना उम्मेदवार प्रतिस्पर्धी उम्मेदवारहरूले अब उहाँलाई निशर्त समर्थन गर्नुभएको, चौथो उम्मेदवारले कतै पनि समर्थन गर्नु भएन र उहाँ सर्वसम्मत चाहिँ अब सभापति हुनुभयो।
हजुर एकदम
र अहिले यो बिचमा चाहिँ टिकट वितरणदेखि निर्वाचन सम्पन्न भइसकेको यस अवधिसम्म आइपुग्दा चारैजनाले असन्तुष्टि चाहिँ सहित चाहिँ प्रेस विज्ञप्ति जारी गरेको अवस्था एकातिर छ। अर्कोतिर स्थानीय निकायको निर्वाचनमा सभापतिकै नेतृत्वमा मेयर चाहिँ हामी चाहिँ के भने काङ्ग्रेसलाई चाहिन्छ, चाहिँ मेयर हामी माओवादीलाई छाड्न सकिँदैन भनेर उहाँले आफ्नै अगुवाईमा आफ्नै नेतृत्वमा सभापतिजीले अभियान सुरु गर्नुभयो र त्यो अभियानमा धेरैले साथ दिए। धेरै नेता कार्यकर्ताले सभापतिजीको लाइनमा चाहिँ सभापतिको नेतृत्वमा चाहिँ के भने ठिक छ काङ्ग्रेसलाई मेयर चाहिन्छ, चाहिँ स्वाभाविक पनि हो, फेरि त्यो नाजायज कुरा थिएन। तर के भने केन्द्रबाट एउटा निर्णय भएर आइसकेपछि उहाँले निर्वाचन चाहिँ जित्ने बेलामा पार्टीभित्र अधिवेशनको क्रममा के भयो भनेदेखि लोकप्रिय बन्नको लागि होस् या मत पाउनको लागि होस्, अब माओवादीलाई म जितेँ भने, म फलानु पदमा जितेँ भने माओवादी हँसिया हथौडामा मत हाल्न पर्दैन, हाल्न परे हात काटे पनि हालिँदैन। यी यावत कुराहरू पोलराइजेसनको राजनीति केही साथीहरूले केही नेताहरूले सुरु गर्नुभयो र पार्टी केन्द्रले निर्णय गरिसकेपछि अनि भइदियो के भने उहाँहरू फेरि चाहिँ के भने चाहिन्छ भन्दा भन्दै हुँदैन भन्दा भन्दै होइन हुन्छ अब भोट हालेन भने हात काटिन्छ भन्न पनि पछि पर्नु भएन। पहिला हाल्नु पऱ्यो भने हात काटिन्छ भन्नेहरूले हालेन भने हात काटिन्छ भन्न पनि पछि पर्नु भएन। र केही साथीहरू के भने निष्ठा म उहाँहरूको चाहिँ के भने जो साथीहरू चाहिँ मेयर पदको पार्टीको गठबन्धनसँग असहमत राखेर निर्वाचन लड्नुभयो उहाँहरूप्रति मेरो कुनै आग्रह कुनै पूर्वाग्रह कुनै ऊ छैन। तर पार्टीका निष्ठापूर्वक राजनीति गरेका सभापतिका हाम्रा उमेरभन्दा धेरै बढी चाहिँ उहाँले राजनीतिमा निष्ठापूर्वक राजनीतिमा बिताएका नेताहरू त्यहाँ हुनुहुन्छ, त्यो समूहमा हुनुहुन्छ। धेरै युवा साथीहरू धेरै महिला दिदीबहिनीहरू त्यो समूहमा हुनुहुन्छ। उहाँहरूको एउटै कुनै स्वार्थ भनौँ, त्यो कहीँ कतै नेतृत्वको स्वार्थ होला, तर के भने त्यहाँ हुने मतदाता, त्यहाँ हिँड्ने साथी, त्यहाँ हिँड्ने युवा, त्यहाँ हिँड्ने महिलाको काङ्ग्रेस बलियो बनोस् भन्ने बाहेक अर्को चाहना छैन। सभापतिजीको हामीहरू सबैको पनि काङ्ग्रेस बलियो बनाउनु नै चाहना हो। त्यति हुँदा हुँदै उहाँ सभापतिजीले किन उहाँहरूसँग छलफल गर्न किन चाहिरहनु भएको छैन? त्यो समूहसँग पार्टी नेतृत्व छलफल गर्नुपर्छ, उहाँहरूको एजेन्डा सम्भव भएसम्मको एजेन्डाहरू चाहिँ सम्बोधन हुनुपर्छ। र तपाईँले एउटा कुरा भनौँ, निर्वाचनको क्रममा जहाँसुकै पनि जसका जुनसुकै लेभलका उम्मेदवारको विरुद्धमा पनि निर्वाचनमा काङ्ग्रेसमा हिजोसम्म के हुन्थ्यो भने प्रस्तावक, समर्थक र उम्मेदवारलाई पार्टी केन्द्रले विज्ञप्ति मार्फत कारवाही गरेको जानकारी दिने, त्यसपछि अरूलाई केही पनि नगर्ने प्रचलन हो अहिलेसम्मको निर्वाचनमा।
हजुर हजुर।
तर अहिले विचित्र के भयो भने मेयरको विरुद्धमा स्वतन्त्र उम्मेदवारी दिएको चाहिँ 3 जना प्रस्तावक, समर्थक र उम्मेदवारलाई त केन्द्रले कारवाही भनेर चाहिँ प्रेस नोट जारी गर्यो। सभापतिजीले के गर्नु बाँकी भएका साथीहरूलाई पनि कारवाही गरिदिनु भयो। त्यो चाहिँ गलत हो, त्यो गलत हो। उहाँहरूसँग छलफल गर्नुपर्छ, उहाँहरूसँग कुरा गर्नुपर्छ र कारवाही भएका साथीहरूलाई कारवाही फिर्ता हुनुपर्छ र उहाँहरूलाई पनि काङ्ग्रेसको मेन स्ट्रिममा सँगसँगै मिलाएर लिएर जानुपर्छ। म त्यो समूहमा भएका म नेताहरूसँग चाहिँ म त्यत्रा निष्ठापूर्वक राजनीति गरेका कृष्णलाल श्रेष्ठ, कृष्णलाल सापकोटा, भीमबहादुर श्रेष्ठ, जगन्नाथ, मिना दिदी समुदायहरूको बारेमा त म केही टिप्पणी गर्न मेरो त्यो चाहिँ हैसियतले चाहिँ मेरो योग्यताले भेट्दा पनि भेट्दैन र म गर्दा पनि गर्दिनँ। तर म पार्टीका अरू युवा साथीहरूलाई, अरू महिला दिदीबहिनीहरूलाई र उहाँहरूलाई पनि गम्भीरतापूर्वक एकचोटि सोच्न आग्रह र अनुरोध गर्छु। किनभने सङ्घर्ष पार्टीभित्रै बसेर गरौँ, सङ्घर्ष पार्टीको फ्रेमभित्रै बसेर गरौँ, पार्टीभित्रै बसेर गरिने सङ्घर्षले सुधार्न सकिन्छ। गलत प्रवृत्तिका विरुद्धमा लडौँ, गलत चाहिँ पात्रका विरुद्धमा लडौँ। त्यसका निम्ति सबै काङ्ग्रेसलाई गोलमद्द गर्ने, सबै काङ्ग्रेसलाई एक ठाउँमा राख्ने दायित्व उहाँहरूको पनि हो। त्यस कारणले गर्दा जिल्ला कार्य समितिले, जिल्ला नेतृत्वले त्यो वातावरण निर्माण गरोस् र उहाँहरू र जिल्ला नेतृत्वको बिचमा छलफल भएर एउटा निष्कर्ष निस्कियोस् भन्ने कुरा म यहाँबाट तपाईँको सञ्चार माध्यमबाट अनुरोध गर्न चाहन्छु।
सूर्यजी, तर एउटा घरमा बसिसकेपछि, एउटा परिवारमा बसिसकेपछि अभिभावकको निर्णय नमान्ने छोराछोरीलाई वा पार्टीको निर्णय नमान्ने कार्यकर्तालाई त कारवाही गर्नुपर्ने होला नि।
होइन, यो निश्चय हो, पार्टीले एउटा चाहिँ निर्णय गरिसकेपछि निर्णय नगर्दासम्म आफ्ना तर्क राख्ने, आफ्ना कुरा राख्ने, होइन, त्यसमा असहमति जनाउने आफ्नो कुरा होला। तर पार्टी सिस्टममा पार्टी कमिटीले निर्णय गरिसकेपछि त्यो निर्णय मान्दिनँ, कार्यान्वयन गर्दिनँ भन्नु तल्ला कमिटीको हैसियतले भेट्दैन। निर्णय भइसकेपछि पार्टी कमिटीले गरेको निर्णय सबैले पालना गर्नुपर्छ। तर यहाँ के भयो भने पार्टी कमिटीले गरेको निर्णय, पार्टी कमिटीले निर्णय गर्नुभन्दा अगाडि एउटा परिस्थिति निर्माण गर्ने।
हजुर।
चितवनमा भएको चाहिँ के हो भनेदेखि केही साथीहरू मेयर काङ्ग्रेसलाई चाहिन्छ भन्ने नाममा, रेणु दाहाल मेयर मान्दैनौँ भन्ने नाममा आफ्नो राजनीतिक भविष्य र राजनीतिक पदको सुनिश्चितताका निम्ति बार्गेनिङ गर्नुभयो।
हजुर।
त्यो सबैलाई थाहा छ, आज अप्रिय लाग्ला, यथार्थ त्यही हो।
हजुर।
मान्दिनँ भन्ने नाममा आफ्नो राजनीतिक टिकट हो, त्यसमाथिको पद हो या अरू कुनै कुराको व्यवस्थापन हो, त्यसका सुनिश्चितताका निम्ति साथीहरूले लबिङ गर्नुभयो। सबैले होइन, केही साथीहरूले, नेतृत्वमा बसेका केही साथीहरूले। त्यसले गर्दा तल्लो ग्राउन्ड वार्डसम्म, भोटरसम्म राजनीति पोलराइजेसन भयो।
हजुर।
गठबन्धन किन र केका लागि बहसै हुन पाएन।
हजुर।
मेयरमा रेणु दाहाल ठिकी बेठिक बहसै हुन पाएन। 5 वर्षमा रेणु दाहालले चाहिँ मेयरको रूपमा कति राम्रो काम गर्नुभयो, कति नराम्रो काम गर्नुभयो भन्ने कुरामा छलफलै हुन पाएन कहीँ। गठबन्धन आवश्यक थियो थिएन आफ्नो ठाउँमा होला, तर निर्णय त आखिर हिजो हात काट्छु भन्नेहरूले पनि माने, केही पनि नगरिकन पार्टी निर्णय मान्छु भनेर चुपचाप बस्नेहरूले पनि माने नि त।
हजुर। हजुर।
नमान्नेहरूले विद्रोह गरे। अझ विद्रोह गरेकालाई तिमीहरू गलत हौ, किन विद्रोह गरे भनेर नैतिक प्रश्न गर्ने तागत नेतृत्वसँग छैन, कसैसँग छैन।
हजुर।
गलत गरे हो तिमीहरूले, तपाईँहरूले गलत गर्नुभयो, तपाईँहरू पार्टीको मिनिस्ट्रीमा आउन सक्नुहुन्न भन्ने कुरा पार्टीको जिल्लाको नेतृत्वले भन्न सक्ने अवस्था छैन। किनभने त्यो एजेन्डा उहाँहरू सँगसँगै जो जो निर्वाचन लड्नुभयो, सभापतिको नेतृत्वमा डेलिगेसन गएको, मिटिङ भएको, भेला भएको, भाषण बाजी भएको, सबै भएको हामी सबैले देख्यौँ, सबै सहभागी भएको।
हजुर। हजुर।
तर सभापतिजीले गठबन्धनको निर्णय भइसकेपछि उहाँ गठबन्धनको मिटिङमा जानुभयो, म मान्छु भन्नुभयो, पार्टी निर्णय कार्यान्वयन गर्छु, यिनीहरूलाई कारवाही गर्छु भन्नुभयो, तर उनीहरूसँग बसेर यो परिस्थिति हो, यो कारणले गर्दा गठबन्धन जिताउनुपर्छ भन्ने कुराको छलफल र आँखा हेरेर सिधा टेबल टक गर्ने, वार्ता चाहिँ उनीहरूसँग चाहिँ कुरा गर्ने त्यो हैसियत र हिम्मतै राख्नु भएन। किन राख्नु भएन? यो विचित्रको कुरा छ।
सूर्यजी, पार्टीको 14औं महाधिवेशन सके लगतै स्थानीय तह निर्वाचन सुरुवात भयो र पार्टीको 14औं महाधिवेशनमा विशेष गरी जिल्ला तहको नेतृत्वमा हेर्दाखेरि जुन सम्झौता हुनुपर्ने, जुन मनोनित गर्ने विषयमा चाहिँ सम्झौता भए अनुरूप चाहिँ सम्झौता भए अनुरूप कार्यान्वयन भएन भन्ने कुरा चाहिँ पछिल्लो समयमा जिल्ला सभापतिलाई नै, जिल्ला सभापति राजेश्वर खनाललाई नै बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मिलन बाबु श्रेष्ठज्यूले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ। आफ्नो आसेपासेलाई, आफ्नो व्यक्तिहरूलाई मात्रै, आफ्नालाई मात्रै मनोनित गर्नुभयो, सम्झौता अनुरूप मनोनित गर्नु भएन भन्ने कुरा छ। यसमा तपाईँको भनाइ के छ?
होइन, अब हेर्नुहोस्, अब दोस्रो चरणको काङ्ग्रेसको विधानअनुसार 51% चाहिँ मत चाहिँ प्राप्त नभए, कुनै पनि उम्मेदवारले प्राप्त नगरिसकेपछि दुईजनाको बिचमा प्रतिस्पर्धा गर्ने काङ्ग्रेसको वैधानिक व्यवस्था अनुसार निर्वाचन भएको भए राजेश्वर खनाल र चाहिँ माननीय मिलनबाबु श्रेष्ठको बिचमा चाहिँ निर्वाचन हुन्थ्यो।
हजुर
तर चाहिँ दोस्रो हुने माननीय मिलनबाबु श्रेष्ठज्यूले राजेश्वर खनाललाई पार्टी एकताको निम्ति आसन्न चाहिँ आउँदै गरेको निर्वाचनलाई हार्दिक काङ्ग्रेसमा हार्दिक पूर्ण एकता होस् भन्ने उद्देश्य राखेर र मैले निर्वाचन नलड्ने र उहाँलाई समर्थन गर्ने घोषणा गरेँ भनेपछि उहाँ सर्वसम्मत सभापति हुनुभएको। अब उहाँहरूको बिच के सम्झौता भयो, के भएन, के दिन्छु भन्नुभएको थियो, के दिनु भएन, त्यो हामीलाई थाहा हुने विषय भएन, उहाँहरू दुइटाको व्यक्तिगत कुरा हो।
हजुर।
यो विषयमा म यति मात्रै टिप्पणी गर्छु। अनि व्यक्तिगत कुरा लिनु दिनेको कुरा हो भने दुईजना बसेर मिलायो भयो।
हजुर।
राजेश्वर दाई र चाहिँ के अरे सभापतिजी र चाहिँ मिलनबाबु श्रेष्ठ बसेर मिलायो भयो, लिनदिने कुरा हिसाब किताब नमिलेको भए फरफार गरे भयो। होइन, साँच्चै नै सङ्गठनप्रतिको चिन्ता हो, चितवनको काङ्ग्रेसको भविष्यप्रतिको चिन्ता हो भने सबै पक्षको बिचमा कुरा हुनु पऱ्यो नि त। किन मिलन बाबु र राजेश्वरको बिचमा मात्रै लेनदेनको कुरा नमिलेर पार्टी भद्रगोल भयो र?
हजुर।
चितवनको अवस्था मिलन बाबु र राजेश्वर, मिलन बाबुको चाहिँ एजेन्डा या मिलन बाबुको केही कुराहरू राजेश्वरले कार्यान्वयन नगरेको कारणले गर्दा चितवनको अवस्था भयो र?
हजुर।
होइन, असहमति छ। जस्तो टिकट वितरण लगत्तै चाहिँ उत्तम जोशी र सूर्यकान्त डाक्टर साहब चाहिँ को विज्ञप्ति आयो, होइन, उहाँहरूको नै असहमति छ।
हजुर।
ती कुरा उहाँले किन सकिरहनु भएको छैन? हिजो समर्थन, हिजै सँग निर्वाचनमा मरेर सहयोग गरेका, उहाँलाई मत दिएका नेता कार्यकर्ताको पनि तीव्र असन्तुष्टि देखिरहेको छु मैले। सामाजिक सञ्जालमा सत्ता छुल्ल चाहिँ छारष्ट छ। सभापति किन यति निरीह हुनुभएको छ? किन यति डराउनु भएको छ? कसले परिचालित गरेको छ? काङ्ग्रेसको इतिहासमै मैले अहिलेसम्मको यति चाहिँ निरीह सभापति मैले कहिले पनि देखाएको छैन। कुनै पनि कार्यकर्ताले, तपाईँ सोध्नुहोस् अरूलाई पनि, उहाँलाई मत दिएका कार्यकर्तादेखि उहाँलाई सभापति बनाउन मेहनत गरेका नेतादेखि सारा मान्छे म अचम्म लाग्छ। म यही मार्फत म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ किन के कारणले निरीह भए, के कारणले यति कमजोर भए? हिम्मत गर्नुहोस्। काङ्ग्रेस एउटा फेरि कुरा के हो भने सभापतिका कारणले धेरै कुराको निर्णय प्रभावित हुन्छ। काङ्ग्रेस सभापतिको सिस्टममा चल्छ। सभापतिले लिने स्ट्यान्ड, सभापतिले लिने निर्णय क्षमता र सभापतिको कार्यकुशलताले धेरै कुरा प्रभावित हुन्छ। सभापतिजी किन यति विघ्न अनि त्यहाँ चाहिँ निरीह जस्तो हुनुभयो, किन यति विघ्न लाचार हुनुभयो? पार्टीका नेता आफैले बनाएका, आफैले सदस्य दिएका, आफैले राजनीतिक रूपमा स्थापित गरेका नेतासँग आँखा जुदाएर सँगै बसेर वार्ता गर्ने, कुरा गर्ने हिम्मत गर्नुहुन्न। पार्टीमा यत्रो समस्या छ, प्रतिस्पर्धीहरूसँग चाहिँ वार्ता गर्ने हिम्मत गर्नुहुन्न। वास्तवमा भन्ने हो भने 4-5 जना सभापति उम्मेदवारमा प्रतिपक्ष त कैलाश कोइराला हो, अरू त सत्ता पक्ष हो, राजसभालाई समर्थन गरे।
हजुर।
3 जना उम्मेदवारले चौथो एकजना उम्मेदवार कैलाश कोइरालाले कसैलाई पनि समर्थन गर्नु भएन। चितवनको काङ्ग्रेसभित्रको प्रतिपक्ष भनेको त कैलाश कोइराला, उहाँसँग कुनै छलफल छैन, देखेको छैन मैले, होइन?
हजुर।
सबैलाई मिलाएर लिएर जाने हो, सबै एक ठाउँमा बस्ने हो भन्ने कुरामा किन पहल गर्न सक्नु भएको छैन? अब यो चाहिँ आश्चर्यको कुरा छ। र सभापतिको नेतृत्व यति बेला अब भन्नै पर्छ, अप्रिय लागे पनि पूर्णतया असफल भएको छ।
हजुर।
पूर्णतया सभापतिको नेतृत्व चाहिँ चितवनमा यति बेला नेतृत्व क्षमता प्रदर्शन गर्न सक्नु भएन, पूर्ण रूपमा असफल हुनुभएको छ। पार्टीभित्रको विवाद व्यवस्थापन गर्न होस् या प्रतिपक्षीसँगको वार्तामा होस् या प्रतिपक्षीसँगको गठबन्धनलाई व्यवस्थित बनाएर लैजाने कुरामा होस्, कुनै कोणमा पनि सभापतिको सक्षमता देखिएको छैन।
हजुर, यहाँले भन्नुभयो पार्टी सभापति अहिलेसम्मकै निरीह हुनुहुन्छ र यहाँलाई पार्टीको समस्या सबै थाहा छ। यति कुरा थाहा हुँदा हुँदै पनि तपाईँ एउटा नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, भर्खर वक्ता हुनुहुन्छ, सँगसँगै नेपाली काङ्ग्रेस बागमती प्रदेश प्रतिनिधि 3 को प्रतिनिधि हुनुहुन्छ। यहाँले चाहिँ पार्टी सभापतिसँग सँगसँगै शीर्ष नेताहरूसँग भेटघाट गर्ने कुराहरू, छलफल गर्ने कुराहरू र घर जाने कुराहरू चाहिँ कतिको गरिरहनु भएको छ र के के प्रयासहरू गरिरहनु भएको छ?
होइन, मैले त सभापतिले सामाजिक सञ्जालमा पनि तपाईँहरू देख्नुहुन्छ, सभापतिलाई बारम्बार सुझाव दिएको छु, व्यक्तिगत भेटमा पनि सुझाव दिएको छु, यसरी जाउँ। हिजो उता चाहिँ भैँकटमा निर्वाचन लडेका साथीहरूसँग पनि सम्पर्कमा छु, कसरी मिलेर जान सकिन्छ, कसरी एक ठाउँमा बस्न सकिन्छ, यी सबै कुरा।
हजुर।
तर के हो भने यो हामीले गरेर हामीले त भन्ने मात्रै हो, सुझाव दिने हो, भन्ने हो, बोल्ने हो, देखेको कुरा दृष्टिकोण राख्ने हो।
हजुर।
कार्यकारी निकायमा म छैन, मेरो कुरा लागू हुनुपर्छ भन्ने पनि छैन।
हजुर, एकदम।
तर कार्यकारी निकाय भएको सभापतिको जुन नेतृत्व हो, नेतृत्वले पहली कदम लिनुपर्ने हो, नेतृत्वले पहली कदम ल्याएको छैन, नेतृत्वले चाहिँ त्यो क्षमता प्रदर्शन गरेको छैन। र किन गरेको छैन, के को लागि गरेको छैन? यस्तै हो भने म तपाईँलाई आज एउटा कुरा भनौँ, यसरी नै नेतृत्व चल्ने हो भने, यसरी नै जिल्ला कमिटी चल्ने हो भने, यसरी नै जिल्ला सभापति नै पार्टी चलाउने सोच हो र चलिरहने हो भने कार्यकर्ताले नेतृत्वको विकल्प नखोज्लान् भन्न सक्दिनँ म। धेरै साथीहरूको तीव्र असन्तुष्टि छ।
हजुर। अब आगामी सदस्य प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनतर्फ लागौँ। चितवनमा के कस्तो छ तपाईँको, विशेष गरी तपाईँको भन्दा पनि क्षेत्र नम्बर 3 मा चाहिँ के कस्तो छ? नेपाली काङ्ग्रेस चितवनले चाहिँ अब केन्द्रबाट चाहिँ पाँच दलीय गठबन्धन रूपमा चाहिँ अबको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन जाने निर्णय भइसकेको छ। यसमा चाहिँ कसरी जाने र 3 मा चाहिँ विशेष गरी पार्टी सभापति राजेश्वर खनालज्यूले 3 मा चाहिँ प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चाहिँ त्यहाँ चाहिँ हामी असम्भव हुने र 1 र 2 मा चाहिँ कोसिस गर्ने भन्ने कुराहरू छ। यहाँको यो भनाइप्रति के छ?
होइन, अब यो के सर्वप्रथम त गठबन्धन केन्द्रमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले सर्वस्वत रूपमा अब आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पाँच दलीय सत्तारूढ पाँच दलीय गठबन्धन कायम राखेर जाने भन्ने निर्णय गरेको छ, नीतिगत निर्णय गरेको छ र त्यसलाई कार्यान्वयन गर्न सिट बाँडफाँडको लागि समिति बनेर क्रियाशील पनि छ, होइन?
हजुर। हजुर।
चितवन निश्चय पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हामी गठबन्धनमा लड्छौँ। हुन त नेपालको राजनीति यति धेरै अस्थिर छ कि निर्वाचन अघिल्लो दिनसम्म पनि के हुन्छ भनेर चाहिँ मान्छेले विश्लेषण गर्न सक्दैनन्, जे पनि हुनसक्छ।
हजुर
तर अहिलेसम्मको पार्टीको निर्णय, अब गठबन्धनभित्रका दलका नेताहरूको बडी ल्याङ्ग्वेज र ती पार्टीका निर्णय र सबै चाहिँ अब राजनीतिक परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति हेर्दा चाहिँ आगामी निर्वाचन नेपाली काङ्ग्रेस र पाँच दलीय गठबन्धनकै बिचमा चाहिँ निर्वाचन लड्छ भन्ने कुरा चाहिँ निश्चित रूपमा भन्न सकिन्छ। म त्यति भन्न सक्छु। र चितवनको सन्दर्भमा गठबन्धन हुने भएपछि निश्चित रूपमा को कहाँबाट लड्ने बाँडफाँड भएकै हुने विषय नै हो। अब प्रचण्ड पूर्व प्रधानमन्त्री पनि हुन्छ, राष्ट्रिय एउटा गठबन्धन दलको चाहिँ भरपर्दो चाहिँ सारथी पनि हुनुहुन्छ। यो सत्तारूढ गठबन्धनको एउटा बलियो पार्टनरको रूपमा चाहिँ नेकपा माओवादी छ।
हजुर
उहाँको राष्ट्रिय अध्यक्ष योभन्दा अगाडि यहीँबाट चाहिँ निर्वाचन लडेर जित्नु भएको, निर्वाचन क्षेत्र यहीँ, उहाँको गृह जिल्ला यही। यो कारणले स्वाभाविक रूपमा प्रचण्ड उम्मेदवार हुन खोज्नु चाहिँ यो अस्वाभाविकै होइन, एकदम स्वाभाविक हो।
हजुर
यसलाई अस्वाभाविक रूपमा, यसलाई अतिरञ्जित रूपमा लिनै पर्दैन। किनभने गठबन्धन नगर्ने भने त काङ्ग्रेसले आफ्नो उम्मेदवार लडे भयो, आफू आफू लडे भयो, जहाँ पनि लडे भयो। गठबन्धन गर्ने भइसकेपछि गठबन्धनभित्रको पार्टनरको को प्रमुख नेताको को चाहिँ इन्ट्रेस्ट चाहिँ बिना अब अरू कुरा कसैले भनेर केही निर्णय हुन्छ भन्ने कुरामा म मान्दै मान्दिनँ।
हजुर हजुर
म स्पष्टै छु, प्रचण्डको निर्वाचन चितवन तिनैबाट लड्नुहुन्छ भन्ने कुरा लाग्छ मलाई अहिलेसम्म। अरू पार्टीको निर्णय भएको छैन, गठबन्धन पनि फेरि सिट बाँडफाँड भएको छैन। र अब हाम्रो सभापतिले, मैले पनि सुनेँ काठमाडौँको मिडियामा एउटा मिडिया इन्टरभ्यू हेरिरहेको थिएँ मैले, अनि 3 नम्बरमा चाहिँ अलि एकदम चाहिँ सकिँदैन, गाह्रो हुन्छ, एक बरु एक र दुई नम्बर कोसिस गर्न सकिन्छ।
हजुर
उहाँलाई कसले त्यो रिपोर्ट दियो? पार्टीको कुन चाहिँ कमिटीले 3 नम्बर जिताउन सकिन्छ कि सकिँदैन भन्ने कुरा रिपोर्ट दिएको छ उहाँले, रिपोर्ट लिनुभएको छ उहाँले।
हजुर
कुन चाहिँ आधारमा यहाँ गाह्रो हुन्छ भन्नुभयो? कुनै आधारमा बिना त्यसै रमाइलो लागि भने भन्न पाइन्छ?
हजुर
सकिन्छ सकिँदैन, निर्वाचन त मतदाताले मत हाल्ने हो नि त, कार्यकर्ताले हाल्ने हो। उहाँलाई भोट हाल्ने कार्यकर्ता धेरै छन्, त्यसरी हाल्दैनन् भनेर चाहिँ अनि त्यहाँ चाहिँ हार्छ चाहिँ जिताउन सकिन्न भने हो कि, अनि जनताले नै म भोट हाल्दिनँ भनेर चाहिँ उहाँलाई रिपोर्ट देखाएन कि, के आधारमा सम्भव हुन्न भन्नुभयो त्यो कुरा मैले बुझेको छैन, उहाँले जान्ने कुरा हो।
हजुर हजुर
तर गठबन्धन भयो भने, गठबन्धन काङ्ग्रेससँग चाहिँ पाँच दलीय गठबन्धन भएर प्रचण्ड चितवन 3बाट उम्मेदवार हुनुभयो भने उहाँको जित सहज रूपमा जित्छ। त्यो किन भन्दैछु भने गठबन्धन दलको प्रमुख नेतालाई जिताउने जिम्मेवारी गठबन्धनको दलको कार्यकर्ताको नेताको दायित्व पनि हाम्रो दायित्व।
हजुर
चितवन 3 भनेको काङ्ग्रेसको आधार क्षेत्र हो, धेरै काङ्ग्रेस छन्, धेरै मतदाता काङ्ग्रेसी छन् होइन। यो क्षेत्रमा हाम्रो मत, अहिलेको स्थानीय निकायको वडाको हामीले पाएको मत, नेकपा एमालेको उम्मेदवारले पाएको मत र अरू उम्मेदवारहरूले पाएको मत र जितेको सङ्ख्याको सबै एङ्गलबाट हिसाब गर्दा के भने प्रचण्डको जित 3 नम्बरमा सम्भव छैन भन्ने कुरा चाहिँ म मान्दिनँ, सम्भव छ।
हजुर
तर उहाँ कहाँबाट चुनाव लड्नुहुन्छ, यहाँबाट लड्नुहुन्छ, अब चाहिँ गोर्खाबाट लड्नुहुन्छ, सिन्धुलीबाट लड्नुहुन्छ, कहिले कहाँबाट लड्नुहुन्छ, यो मिडियामा अनेक किसिमका हल्ला आइरहेका छन् होइन।
हजुर
मलाई त्यस्तो त लाग्दैन। तर के भने 1 नम्बर 2 नम्बर चाहिँ जित्न सजिलो असिलो भन्दा पनि 3 नम्बर उहाँ एउटा राष्ट्रिय नेता पनि हो, यहाँको अहिलेसम्म योभन्दा अगाडिको प्रतिनिधि पनि हो होइन। यो हरेक किसिमले, किनभने चितवनको पश्चिम चितवनको विकासमा राष्ट्रिय नेता भएको कारणले गर्दा, चितवनको चाहिँ पूर्वाधारको विकासको क्षेत्रमा उहाँका कारणले गर्दा ठुला आयोजनाहरूमा रकम पर्ने, आयोजनाहरूमा चाहिँ अब चाहिँ बजेट पर्ने देखि लिएर धेरै कुराहरूमा चाहिँ के भने प्रचण्ड प्रतिनिधिको रूपमा काम गर्नु भएको कारणले पनि र काङ्ग्रेससँगको गठबन्धनमा काङ्ग्रेसको कार्यकर्ताको जिताउने कर्तव्य पनि चाहिँ नैतिक कर्तव्य पनि हो।
हजुर हजुर
गठबन्धन गर्ने देशभरि अब गठबन्धनको प्रमुख नेतालाई हामी भोट हाल्दैनौँ अनि काङ्ग्रेसको आधार क्षेत्रमा हामी हरार देखाउँछौँ भनेर सम्भव छ कि गठबन्धन गर्नु भएन?
हजुर
गठबन्धन हुँदैन भने तर्क टेको, गठबन्धन भइसकेपछि सहज रूपमा जित हुन्छ। सभापतिले किन भन्नुभयो, कसरी, कुन आधारमा भन्नुभयो, अब उहाँले जान्ने कुरा हो।
हजुर, यहाँलाई गठबन्धनको कुरा गरिरहँदाखेरि यहाँलाई म अलिक पछाडितर्फ जान चाहन्छु। विगत 2073 सालको स्थानीय तहको निर्वाचन, त्यसपछि सङ्घीय तथा प्रदेश सभा सदस्य निर्वाचनमा पनि गठबन्धन भएको थियो र त्यस लगत्तै के भएको थियो भन्ने कुरा यहाँलाई अवगत छ। र त्यस्तै त हुने त होइन, अहिलेको यो निर्वाचन सके लगत्तै गठबन्धन कहिलेसम्मको लागि, के का लागि र किन?
अनि यस्तो हो, अब गठबन्धन काङ्ग्रेसकोले रहरले या काङ्ग्रेसको निर्णयले गठबन्धन भएको होइन।
हजुर
अघिल्लो पटक तपाईँलाई सम्झौँ, स्थानीय निर्वाचनको भन्दा अगाडि चाहिँ संसदको निर्वाचनभन्दा अगाडि नेकपा एमाले र नेकपा माओवादीको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यति बेला प्रचण्ड नेकपा माओवादी केपी ओलीसँग सहकार्य गर्न सकिँदैन, निर्वाचन नगराउने भयो, निर्वाचन गराउनुको निम्ति काङ्ग्रेसको साथ चाहियो र आधा आधा कार्यकाल चाहिँ सत्ता चाहिँ सञ्चालन गर्ने गरेर काङ्ग्रेस र हामी गरेर मुलुकलाई निर्वाचन लैजानु पर्यो भन्ने हिसाबले सत्ता सेयरिङ भयो, गठबन्धन बन्यो र सरकार चलाइयो र निर्वाचन गरियो।
हजुर हजुर हजुर
निर्वाचन स्थानीय निर्वाचन सकियो। स्थानीय निर्वाचन चाहिँ केही ठाउँमा गठबन्धन भयो, चाहिँ अहिले जस्तो व्यवस्थित थिएन, अधिकांश ठाउँमा विवाद भयो।
हजुर
चाहिँ के भने चितवनमा भरतपुर महानगरमा मेयरमा गठबन्धन भयो, त्यस्तै एक चाहिँ अलिकति केही ठाउँहरूमा स्थानीय निकायमा निर्वाचनमा गठबन्धन भयो, तर त्यो गठबन्धन सफल भएन भन्ने निष्कर्ष हाम्रो पनि निस्क्यो, उहाँहरूको पनि निस्क्यो, होइन।
हजुर
अनि गठबन्धन सफल नभएपछि वामपन्थी वामपन्थी मिल्दा ठिक होला, प्रजातन्त्र लोकतन्त्रवादी लोकतन्त्र मिल्दा ठिक होला भन्ने कुरा भयो। अब चाहिँ उहाँहरू कम्युनिस्ट कम्युनिस्ट मिल्नुभयो, स्वाभाविक। हामीले शुभकामना भन्यौँ, निर्वाचनमा हामी एक्लै लड्यौँ, हामी पराजित भयौँ, पराजयलाई सहर्ष स्वीकार गऱ्यौँ, शुभकामना।
हजुर
5 वर्ष सरकार चलाउनु भन्यो, सरकार त चलेन, लोकतन्त्र प्रजातान्त्रिक मूल्य मान्यतामाथि धावा बोलियो, नेकपा पार्टी नै एउटै थियो, त्यसको विरुद्धमा आज नेपाली चाहिँ प्रचण्डले विद्रोह गरे होइन।
हजुर हजुर
केपी ओलीले जुन रूपमा चाहिँ के भने शासन सत्तालाई चाहिँ एकाधिकार ढङ्गबाट संवैधानिक निकायहरूलाई चाहिँ आफू अनुकूल व्यक्ति केन्द्रित सारा कुरा गरिसकेपछि यो भएन भनेर प्रचण्ड र माधव नेपालले विद्रोह गरेर ल काङ्ग्रेसको नेतृत्वमा जाम, अब हामी प्रत्यक्षमा चाहिँ 23 सिट जितेको 21 सिट बाँकी थियो।
हजुर
सरकार चलाउने कुरा चाहिँ यो चमत्कार कल्पनाभन्दा बाहिर चिज थिएन, सक्थ्यो र हुन्थ्यो र, तर भयो। र अहिले स्थानीय निर्वाचनमा आइसक्दै गर्दा केपी ओली व्यक्ति होइन, न कि एमालेसँग मेरो टिप्पणी छैन, केपी ओलीसँगै छैन, तर प्रवृत्तिसँग हाम्रो पनि असहमति, काङ्ग्रेसको पनि केपी ओली प्रवृत्तिसँग असहमति हो नि, सडक आन्दोलन गरे होइन।
हजुर हजुर
केपी ओली प्रवृत्तिसँग प्रचण्ड र माधव नेपालको पनि असहमति हो नि, उहाँहरूले सडक आन्दोलन गरे होइन र, पार्टी एउटै हुँदाखेरि पनि। र त्यो असहमति राख्नेहरूको बिचमा एलायन्स हुनु स्वाभाविक होइन।
हजुर
त्यो प्रवृत्ति परास्त गर्न, नेकपा एमाले परास्त गर्न, केपी ओली प्रवृत्ति परास्त गर्न काङ्ग्रेस र अन्त चाहिँ माओवादीको समाजवादीको बिचमा चाहिँ गठबन्धन जरुरी छैन र, त्यो प्रवृत्ति समाप्त भइसकेको अवस्था हो र होइन।
हजुर
त्यो कारणले गर्दा अब पनि अब उहाँहरू भोलि के हुन्छ, नेपालको राजनीति मैले अघि नै भने, आज के हुन्छ भोलि बिहान अर्को कुरा हुन्छ, बिहान भएको कुरा बेलुका अर्को भइरहेको हुन्छ, त्यो ठ्याक्कै हुन्छ भन्न सकिँदैन।
हजुर हजुर
तर के हो भने निर्वाचनसम्म गठबन्धन जान्छ, निर्वाचनपछि पनि माओवादी र काङ्ग्रेसको बिचमा 12 बुँदे समझदारी पछिका केही दायित्वहरू छन् दुवै पार्टीको।
हो एकदम।
12 बुँदे समझदारी काङ्ग्रेसको इनिसिएटिभ माओवादी र चाहिँ के भने हाम्रो बिचमा काङ्ग्रेसको बिचमा चाहिँ भएको जुन 12 बुँदे समझदारी थियो, त्यो समझदारीका केही प्रावधान जटिल मुद्दाहरू जस्तो शान्ति सम्झौताका मुद्दाहरू होइन, घाइते अपाङ्गका व्यवस्थापनका मुद्दाहरू, द्वन्द्व पीडितका मुद्दाहरू होइन, शान्ति सम्झौताको अरू कुरा कार्यान्वयन गर्ने मुद्दाहरू बाँकी छन्, जटिलता छन्, शान्ति प्रक्रिया पूर्ण रूपमा टुङ्गिएको छैन।
हजुर हजुर
तसर्थ शान्ति प्रक्रियालाई पूर्ण रूपमा टुङ्ग्याउन, यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन र चाहिँ लोकतन्त्र कार्यान्वयन गर्न माओवादीको र नेपाली काङ्ग्रेसको बिचको सहकार्य अझै जरुरी छ।
हजुर
मलाई लाग्छ निर्वाचन पछि पनि चाहिँ यो सहकार्य हुन सक्छ, भएन भने पनि गठबन्धन चाहिँ निर्वाचन पश्चात कसले कति सङ्ख्या जित्छ सरकार बनाउने कुरामा अब चाहिँ सङ्ख्या पुग्नेले सरकार बनाउने हो, एकल चाहिँ बहुमत आयो भने त्यो पार्टीले सरकार बनाउला, हामीले बनाए हामीले बनाउला, नभएपछि अब सहकार्य होला। अब त्यसले राष्ट्रिय राजनीतिमा त्यति ठुलो अर्थ र फरक राख्दैन।
हजुर। यहाँलाई अवगत छ नि, आगामी निर्वाचनमा प्रचण्ड क्षेत्र नम्बर 3 मा प्रचण्डले टिकट पाउँदै गर्दा र जित्ने निश्चित हुने कुरा यहाँको आशय बुझे अनुरूप काङ्ग्रेस असन्तुष्ट समूह जो पार्टीको पूर्व जिल्ला सभापति पनि हुनुहुन्छ किशनलाल सापकोटा, उहाँको विरुद्ध लड्ने भन्ने छ। सँगसँगै यता एमाले रहन्छ, राप्रपा रहन्छ र अहिले नयाँ आएको छ नि जो स्वतन्त्र उम्मेदवारहरू युवाहरूको जमानत छ, यसले कतिको प्रभाव पार्ला या के छ?
होइन, हेर्नुहोस्, म एउटा कुरा के भने लोकतन्त्रमा के भने दलको चाहिँ विरुद्ध चाहिँ दलको विकल्प दल नै हो।
हजुर
के भने अरू अब स्वतन्त्र यो बाढी हो या त्यो नाममा त्यसले खासै एउटा निर्वाचन क्षेत्रमा, एउटा नगरपालिकामा, एउटा महानगरपालिकामा, वाडामा चाहिँ निर्वाचन जित्नु त्यसले राष्ट्रिय राजनीतिमा खासै ठुलो अर्थ र प्रभाव राख्दैन।
हजुर
दलको विकल्प दल नै हो, एउटा दल असफल भयो भने अर्को दल उदय हुने हो। त्यो कारणले गर्दा मलाई अहिले जस्तो स्वतन्त्र अभियानका नाममा यसका नाममा योभन्दा अगाडि पनि अब के भने हल्ला खल्ला त तपाईँको दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालको आम आदमी पार्टीभन्दा बढ्ता हाम्रो रविन्द्र मिश्रहरूले गर्नुभएकै देशैभरि ओहो चाहिँ के भने दिल्ली मोडलै अब चाहिँ नेपालमा लगाउने भन्ने भन्दा चर्का हिसाब चाहिँ हल्ला खल्ला भएकै हुन्।
हजुर हजुर
अब अहिले अब रविजीहरूले गर्नुभएको छ, शुभकामना छ चाहिँ उहाँहरूलाई दलीय प्रतिस्पर्धामा स्वागत पनि छ, शुभकामना पनि छ।
हजुर
उहाँहरूसँग नेगेटिभ कमेन्ट गर्नुपर्ने, नेगेटिभ कुरा गर्नुपर्ने केही छैन, गर्नुहोस्, राम्रो गर्नु, जनताको हुन्छ। काङ्ग्रेसको विकल्प हुन पाइन्न भन्ने छैन, एमालेको विकल्प हुन पाइन्न भन्ने छैन, तर जनताको मन जितेर सिस्टम जितेर अब हुनुपर्ने हो। अब अहिले अब उहाँहरूले अब संविधान पनि मान्ने भन्नुभएको छ, अनि चुनाव पनि लड्ने भन्नुभयो, अनि चाहिँ अब चाहिँ यो चाहिँ मुख्यमन्त्री चाहिँ अब मान्ने, अनि त्यो सांसद चाहिँ नमान्ने, प्रदेशको चुनाव चाहिँ नलड्ने, अनि त्यसपछि गएर चाहिँ यो चाहिँ केन्द्रको चुनाव लड्ने भन्ने जस्तो कुरा गर्नुभएको छ। उहाँहरूको बारेमा चाहिँ खासै टिप्पणी गर्नु जरुरी छैन।
हजुर
अब जहाँसम्म प्रचण्डको उम्मेदवारीको सन्दर्भ छ, त्यो सन्दर्भमा चाहिँ अब यो चाहिँ निश्चित रूपमा चाहिँ मेयरसँग प्रतिस्पर्धामा रहनुभएका जगन्नाथ चाहिँ पौडेलसँग भयङ्कर समूह भनौँ, काङ्ग्रेसको असन्तुष्ट समूहसँग पार्टी नेतृत्वले अब कुरा गर्ला, केन्द्रले कुरा गर्ला, जिल्लाले कुरा गर्ला।
हजुर
अब होइन भने उहाँहरूलाई पनि म एउटा चाहिँ अनुरोध आग्रह गर्न चाहन्छु, हुन्छ चाहिँ के प्रचण्डलाई हराएर सबै कुरा परिवर्तन भइहाल्छ, देशको व्यथिति, भ्रष्टाचार, यो भाग अहिले जे जे छ ती सबै कुराको अन्त हुन्छ, प्रजातन्त्र सही ट्र्याकमा जान्छ मानौ ल हराइयो भने त्यसले हुँदैन।
हजुर
पार्टीभित्र समस्या छ, पार्टी नेतृत्वमा समस्या छ, त भित्रै बसेर लडौँ, भित्रै बसेर कुरा गरौँ।
हजुर
र त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ निर्वाचन लड्न पनि सक्नुहुन्छ, म अनुमान लगाउन सक्दिनँ, नलड्न पनि सक्नुहुन्छ। अब उहाँहरू लड्ने र नलड्ने कुरा पार्टी नेतृत्वको क्षमता र कुशलतामा भर पर्छ, होइन।
हजुर
अब निश्चय नै निर्वाचनमा भोट सङ्ख्यामा त तलमाथि परिहाल्छ नि, अरू मान्छे निर्वाचन लड्दा काङ्ग्रेसको भोट विभाजित हुँदा जति भोट आए पनि त्यो भोट त उम्मेदवारको रूपमा चाहिँ गठबन्धनको उम्मेदवारलाई कम हुने नै भयो। चाहिँ जित हारको जुन मार्जिन हो त्यो मार्जिनमा चाहिँ प्रभावित पर्छ, तर परिणाममा चाहिँ प्रभाव पर्दैन।
हजुर। आगामी निर्वाचनमा चाहिँ मान्छेहरू, नेताहरू, विशेष गरी कार्यकर्ताहरू केन्द्र तहका प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूसँग भेटघाट गर्ने, होइन, कुराकानी गर्ने, छलफल गर्ने सम्भवतः त्यो टिकटकै लागि होला, यहाँ गर्नु भएको छैन, के छ?
होइन, म त यस्तो छ, पार्टी कमिटीले अब चाहिँ टिकट आकाङ्क्षी थुप्रै हुन्छन्, टिकट माग्ने कुरा, अन्त चाहिँ मलाई दिनुहोस् भन्ने कुरा, म लड्छु भन्ने कुरा, आकाङ्क्षा राख्ने कुरा आफ्नो हो।
हजुर
तपाईँलाई भनौँ परदेशीकै टिकटमा चितवन यही 3 कमा चाहिँ पनि 40-50 जना आकाङ्क्षी हुन्छन्, स्वाभाविक हो, होइन, तीमध्ये एउटाले पाउने हो।
हजुर हजुर
र मेरो चाहिँ कुरा के हो भने नेतृत्वले त्यो क्षमता विवेक पुर्याएर टिकट दिँदा नेतासँग सम्पर्क संवाद त भएको छ मेरो पनि, म एकदमै गएर चाहिँ ल भनेर चाहिँ यो चाहिँ मलाई जसरी चाहियो अब चाहिँ भन्ने हिसाबले चाहिँ गएको छैन।
हजुर
तर नेताहरू जिल्लामा आउँदा चाहिँ टेलिफोन संवाद हुँदा अरू कुरा हुँदा मेरो पनि इन्ट्रेस्ट छ, मलाई के भने चाहिँ प्रत्यक्ष या समानुपातिक मध्ये एउटामा मेरो दाबी रहन्छ भन्ने कुरा गर्छु। म विशेष गरेर पार्टीका साथीहरू, पार्टीका मतदाताहरू अनि जनताको बिचमा छु, जनताका बिचमा चाहिँ पार्टीका साथीहरूको बिचमा साथीहरूले अनि त्यहाँदेखि चाहिँ ल ठिक छ तपाईँको उम्मेदवारी चाहिँ स्वागतयोग्य छ, सहयोग गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढ्ने हो। अब होइन यो यो गरौँ यसो गरौँ भन्ने कुरा हामी सामूहिक निर्णय गर्छौँ, सामूहिक निर्णयबाट चाहिँ हुने नेतृत्वलाई स्थापित गर्न लाग्छु। र म चाहिँ फेरि अर्को कुरा थपौँ, म टिकट पाइनँ भने कुनै पनि समानुपातिक या प्रत्यक्ष टिकट पाइनँ भने, पाएँ भने पार्टीको उम्मेदवार हुन्छु, गठबन्धनको तर्फबाट लड्छु, पाइनँ भने अनि पार्टीले टिकट दिएन म अर्कोबाट लड्छु, स्वतन्त्र लड्छु, फलानाले टिकट लि भनेर भने त्योबाट लड्छु भन्ने चाहिँ लड्दिनँ म, त्यो कुरा चाहिँ म क्लियर।
हजुर हजुर। हामी लगभग कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। यहाँलाई कार्यक्रम चुनावी बहसमा आफ्नो मनमा लागेका कुराहरू सँगसँगै केही भन्न बाँकी र छुटेका कुराहरू भए यहाँले राख्न सक्नुहुनेछ।
अनि धन्यवाद चाहिँ आदरणीय मित्र देवकुमारजी, मलाई वास्तवमा आज तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम चुनावी बहस कार्यक्रम जुन पश्चिम चितवनको चाहिँ आवाज रेडियो साइनो महत्त्वपूर्ण कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरी आफ्नो कुराहरू राख्ने कुरा जुन अवसर दिनुभयो र त्यसका निम्ति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब खासै चाहिँ भन्नुपर्ने चाहिँ कुरा आइसकेका छन्, के भने यति बेला सिङ्गो चाहिँ मुलुक निर्वाचन केन्द्रित भएको छ र निर्वाचन प्रक्रियामा पार्टीका नेताहरू, पार्टीका कार्यकर्ताहरू, जनताहरू आफ्नो सञ्चारकर्मी आफ्नो हिसाबले आफ्नो दायित्व र भूमिका निर्वाह गर्नुपर्ने हो र निर्वाचन मर्यादित, शान्तिपूर्ण, निष्पक्ष चाहिँ निर्वाचन लोकतन्त्रको आधार हो र त्यसतर्फ केन्द्रित हुन सबै चाहिँ दलका नेता कार्यकर्तालाई आग्रह र अनुरोध गर्दै वास्तवमा प्रतिस्पर्धाले नै, दलीय प्रतिस्पर्धाले नै लोकतन्त्रलाई बलियो बनाउँछ।
हजुर
लोकतन्त्रका दलहरू नै लोकतन्त्रका चाहिँ आधार स्तम्भ हुन्। दलहरू कमजोर हुँदा लोकतन्त्र कमजोर भएको विगतको चाहिँ इतिहास छ। त्यस कारणले गर्दा दलभित्रका कमी कमजोरीहरू, दलभित्रका समस्याहरू दलभित्रै बसेर चाहिँ दलभित्रै सङ्घर्ष गरेर त्यसलाई समाधान गर्न सकिन्छ र दल बाहिरबाट चाहिँ गरिने गतिविधि या कुनै चाहिँ राजनीतिक इच्छा शक्ति र लक्ष्यभन्दा पनि व्यक्ति केन्द्रित प्रतिशोधको राजनीतिले कसैलाई कहीँ पनि पुर्याउँदैन।
हजुर।
पार्टीभित्र होस् या पार्टी बाहिर होस्, व्यक्ति केन्द्रित प्रतिशोधको राजनीति अब चाहिँ कसैले पनि नगरौँ, होइन। राजनीति भनेको लोकतन्त्रको निम्ति, देशका निम्ति, जनताको निम्ति, जनताको परिवर्तनका निम्ति, जनताको जीवन स्तरको परिवर्तनका निम्ति हुनुपर्छ। तर त्यो भन्दै गर्दा त्यो भएको छैन, त्यो चाहिँ कहाँ परिवर्तन भएको छ भन्ने कुराहरू चाहिँ पनि होला। जति गर्न पर्ने हो गर्न सकिएको छैन, तर गर्न सकिएको छैन भनेर चाहिँ अनि यसको विकल्प पनि छैन। गर्ने दलहरूले नै हो, दलका नेताहरूले नै हो, दलका कार्यकर्ताहरूले नै हो। यो चाहिँ व्यवस्था चाहिँ टिकाउने, व्यवस्था चाहिँ जनताको चाहिँ अवस्थामा परिवर्तन ल्याउने हामीहरूले नै हो, दलका मान्छेहरूले नै हो, दलले नै हो। अब यो कुरालाई आत्मसात गर्दै अगाडि बढौँ। आगामी निर्वाचन र शान्तिपूर्ण, सभ्य र भव्य रूपमा सम्पन्न गर्ने चाहिँ कुरामा सबै नागरिक समाज, पत्रकार, राजनीतिक दल र सबै चाहिँ इमान्दार भएर चाहिँ लागौँ भन्ने अपिल गर्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गरेर यहाँ आइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। Thank you.